संविधान हत्या दिवस पालन गरियो र यो संविधान हत्या दिवस चाहिँ जब भारतमा पूर्व प्रधानमन्त्री स्वर्गीय इन्दिरा गान्धीले इमर्जेन्सी लगाएको थियो र इमर्जेन्सी लगाउनु, देशमा थोपिनु चाहिँ यो चाहिँ संविधानको हत्या हो भनेर संविधान हत्या दिवसलाई पालन गर्यो। र सिक्किम सरकारको राज्य सरकारले पनि यो दिवसलाई भव्यताको साथमा उहाँले पालन गर्यो, र्याली आयोजना गर्यो, जम्मै कुरो गर्यो। र संविधान हत्या दिवसमा जुन चाहिँ सिक्किमको मुख्यमन्त्री महोदयको सन्देश थियो, मेसेज थियो, मैले पनि पढेँ उहाँको सन्देश, मेसेजलाई पढेँ र उहाँको सन्देश मेसेज पढ्दाखेरि त्यो त अवश्य पनि उहाँले लेखेको होइन र मलाई पुरा पुरा विश्वास छ त्यो सन्देश मेसेजमा के लेख्यो उहाँलाई थाहा पनि छैन हगि, त्यो थाहा छैन, को अफिसरले लेखिदियो र फर्मेलिटी लेख्नै पर्छ, संविधान हत्या दिवस भन्यो, लेख्यो, सिग्नेचर गर्यो, भयो हगि। तर हामी सिक्किमको नागरिकले बुझ्नुपर्ने त्यो के चाहिँ लेखेको थियो त उहाँको सन्देशमा संविधान हत्या दिवस भन्ने कुराहरू। र म उहाँकै भाषामा उहाँले भनेका कुराहरू म एक दुईवटा कुराहरू सिक्किमे समाज अगाडि आज राख्न चाहन्छु। अघि उहाँले आफ्नो संविधान हत्या दिवसमा भन्नुभएको छ कि हाम्रो संविधान एक कानुनी दस्तावेज हो, है संविधान चाहिँ लिगल डकुमेन्ट हो भनेर भनेको छ। Constitution is a legal document है। यसले न्याय, जस्टिस, स्वतन्त्रता, लिबर्टी, समानता, इक्वालिटी र यसको मूल्यलाई चाहिँ स्थापित गर्छ भनेर भनेको छ है। उहाँले समानता, है, जस्टिस, इक्वालिटी अनि फ्रेटर्निटी, है, समृद्धताको चाहिँ यो चाहिँ मूल्यलाई चाहिँ यसले स्थापित गर्छ भनेर भन्नुभएको छ। र अझै अगाडि उहाँले भन्नुभएको छ र प्रत्येक नागरिकको मौलिक अधिकार, फन्डामेन्टल राइट्स जुन चाहिँ संविधानले ग्यारेन्टी गरेको छ कि ग्यारेन्टी गरेको छ, संविधानले दिएको छ, त्यसको प्रत्याभूति दिन्छ या ग्यारेन्टी गर्छ, संविधानले दिएको फन्डामेन्टल राइट्सलाई ग्यारेन्टी गर्छ भनेको छ। र यसको पवित्रतालाई कायम राख्न सधैँ सतर्क रहनुपर्छ भन्ने चाहिँ उहाँको सन्देश थियो। अब एकताल फेरि सुन्नुहोस् है, अघि संविधान चाहिँ कानुनी दस्तावेज हो, यसले चाहिँ न्याय, जस्टिस, लिबर्टी, स्वतन्त्रता र समानता, अघि इक्वालिटीलाई चाहिँ स्थापित गर्छ र प्रत्येक नागरिकलाई दिएको मौलिक अधिकार जुन चाहिँ फन्डामेन्टल राइट्स छ त्यसलाई चाहिँ ग्यारेन्टी, त्यसको सुरक्षा गर्छ भनेर भन्नुभएको छ। र यो संविधानको सेन्टिटीलाई, पवित्रतालाई बचाइराख्नको निम्ति चाहिँ हामी सधैँ नै सतर्क र दृढ रहनुपर्छ भनेर उहाँले भन्नुभएको छ। र त्यो दिनले, संविधान हत्या दिवसले चाहिँ, यस दिनले चाहिँ संविधानको आदर्शहरूको रक्षा गर्ने चाहिँ संकल्प दोहोऱ्याउनु पर्छ उहाँले भन्नुभएको छ। अब सिक्किमले बुझ्नुपर्ने कुराहरू कि सिक्किममा त है त्यस समय भारतले चाहिँ 1970s को है 75 बादमा जुन चाहिँ इमर्जेन्सी भयो, त्यो इमर्जेन्सी चाहिँ त्यति बेला आजभन्दा 50 वर्ष अगाडिको कुरालाई चाहिँ आज पनि देशले चाहिँ संविधान हत्या दिवसको रूपमा पालन गर्दैछ है देशले, अनि सिक्किम सरकारले पनि पालन गर्दैछ भने त सिक्किममा त यो संविधानको हत्या त डेली नै भइरहेको छ। प्रत्येक पल पल क्षण क्षण यहाँनिर चाहिँ संविधानको हत्या हुँदैछ। अनि यतिको विवेक, यतिको सोच उहाँको साँच्चै नै सोचेर चाहिँ यतिको सन्देश चाहिँ सिक्किमे समाजलाई दिनु सक्ने मुख्यमन्त्री आज साँच्चै सिक्किमले पाएको हो भने आज सिक्किमे जनता कोही पीडित हुन्थेन, कोही दुखी हुन्थेन, कसैले आत्महत्या गर्नु पर्थेन, कसैको परिवार बिछोडिन्थेन। अघि आज एउटा परिवार सँगै बसेर उहाँले एकतालको जीवनलाई उहाँले राम्रोसँग जीवन जिउनु पाउँथ्यो, खुसियाली परिवारमा आउँथ्यो, परिवारको खुसियाली लुटिन्थेन। अघि यहाँको कसैको चाहिँ भोकै तिर्खै बस्नु पर्थेन, कसै यहाँनिर उपचार नपाएर अकालमा मृत्यु हुनु पर्थेन। आज यतिको संविधानलाई यतिको बुझ्ने आज हामीले लिडर पाएको हो भने, नेता पाएको हो भने, त्यसकारणले गर्दाखेरि यो केवल मियर फर्मालिटी गर्ने नेतृत्वसँग अब सिक्किम कहिलेसम्म रहने? अझ उहाँको जुन चाहिँ लेखाइहरू छ, अघि उहाँले त लेखेको अवश्य होइन, उहाँको अफिसरले लेखिदिएको, र यतिसम्म चाहिँ बुझ्ने यतिको समझ आजको पोलिटिकल लिडर्सहरूमा हुनु जरुरी छ। यस कारणले गर्दाखेरि म ईश्वरसँग यो कामना गर्न चाहन्छु, प्रार्थना गर्न चाहन्छु कि सिक्किमको मुख्यमन्त्री महोदयलाई सद्बुद्धि ईश्वरले दिउन्, हगि। उहाँलाई संविधानको साँच्चै मैले रक्षा गर्नुपर्छ, हगि। आज 1975 बादमा भएको जुन चाहिँ इमर्जेन्सी थियो, त्यो इमर्जेन्सीको विषयमा यहाँनिर चाहिँ आज तिरङ्गा झन्डा बोकेर हिँड्दाखेरि त आफै आफूले सोच्नुपर्ने, हगि। देशमा त त्यति बेला एकचोटि संविधानको हत्या गरेको थियो। आज देशले आज पनि रिपेन्ट गर्दैछ कि त्यो चाहिँ देशको लागि घातक थियो भनेर आज पनि देशले रिपेन्ट गर्दैछ, पस्ताउँदैछ भने त मैले त डेली संविधानको हत्या गरिरहेको छु सिक्किममा। सिक्किमे जनतालाई भारतको संविधानले दिएको मौलिक अधिकार, फन्डामेन्टल राइट्सको त मैले त धजिया उडाएको छु यहाँनिर, हगि। यहाँनिर त इक्वेलिटी, समानताको कुरै छैन। यहाँनिर मेरो पार्टीको मान्छे सघाउने छैन भने त उसले त अवसर पनि पाउँदैन सिक्किममा, हगि। उसले समान तरिकाले जिउनु पनि पाउँदैन, उसले समान तरिकाले आफ्नो जीवन जिउने साधनहरू जुटाउनु पनि पाउँदैन। र मैले त डेली नै संविधानको हत्या गरिदिएँ, यो त गलत रहेछ भनेर त्यति त कमसेकम सोच आउनुपर्ने। अनि त्यो सोच चाहिँ सिक्किमको देवी देउरालीले, अघि देवी देवताले, सिक्किमको सबै भएको हाम्रो जति पनि धार्मिक स्थानहरू छ त्यहाँबाट जम्मै उहाँ जहाँ जहाँ भिजिट गर्छ त्यो आशीर्वाद चाहिँ उहाँले पाओस्, हो कि। धर्मगुरुले उहाँले अनेकौं धर्मगुरु भेट्नुहुन्छ, त्यो धर्मगुरुकोबाट सिक्किमको मुख्यमन्त्रीले त्यति आशीर्वाद पाओस् र सिक्किमको सबको कल्याण हुने, सबको भलाइ हुने कामहरू उहाँबाट हुन सकोस् भन्ने हाम्रो यही चाहना, हाम्रो यही प्रार्थना छ।
Welcome to Novena College and School of Nursing, a unit of Dr. Chang's Super Speciality Hospital Private Limited. We are dedicated to delivering top-notch medical education and shaping the future of healthcare. Admissions are now open for BSc and GNM nursing programs. Our institution is affiliated with the Indian Nursing Council, West Bengal University of Health Science and West Bengal Nursing Council. We offer a well-equipped library, practical labs and comfortable hostel facilities. We are conveniently located near the city center in Siliguri. For inquiries, aspiring candidates are welcome to visit our office from Monday to Saturday, 9 a.m. to 5 p.m. Alternatively, you can contact us anytime at 9907318372 or 8918447474. Join us in the journey to rewarding healthcare career.